अंग्रेजी नयाँ वर्ष 2026 को उदय हुँदै गर्दा हामीले सन् 2025लाई बिर्सनै सक्दैनौं। फर्केर हेर्दा नेपालको राजनीतिमा एक अभूतपूर्व घटना भयो, जेनजी विद्रोह। संसारकै राजनीतिक इतिहासमा सम्भवतः सर्वाधिक छिटो सत्ता पलट गराउने आन्दोलनका रूपमा गत भदौ 23 र 24 केवल 2 दिनको विद्रोहले संसारकै ध्यान खिच्यो। उक्त आन्दोलन केवल एउटा विरोध प्रदर्शन मात्र नभई एक युगान्तकारी राजनीतिक सुनामी साबित भएको छ। यसले दशकौंदेखि कायम रहेको परम्परागत शक्ति सन्तुलनलाई भत्काउँदै नयाँ मानक स्थापित गरेको छ। साथै डिजिटल युगमा सामाजिक सञ्जाल र भर्चुअल आक्रोशको परिणति भौतिक रूपमा अत्यन्त निर्मम एवं तीव्र हुँदो रहेछ भन्ने पाठ समेत सिकायो। शक्तिको नयाँ केन्द्र, भर्चुअलदेखि सडकसम्म। जेनजी आन्दोलन कुनै स्थापित राजनीतिक दलको आह्वानमा नभई फेसबुक, टिकटक, डिस्कर्ड जस्ता सामाजिक सञ्जालमा एल्गोरिदमबाट निर्देशित थियो। यसले नेपालको राजनीतिक टेस्टेड, बुढो पुस्ता एवं केन्द्रीकृत नेतृत्वको अवधारणालाई चुनौती दिँदै सेल्फ मोबिलाइज्ड युवा शक्तिको उदय गरायो। जेनजीको यो लहरले पुराना र स्थापित दलहरूलाई सबैभन्दा ठूलो धक्का दियो। राजनीतिक दलका भातृ संगठनहरूको सान्दर्भिकता सकिएको सन्देश दिँदै जेनजीले एजेन्डा केन्द्रित राजनीतिलाई जोड दियो। यसले नेताहरूलाई आफ्नो भाषण शैली र कार्यशैली बदल्न मात्र होइन, नेतृत्व हस्तान्तरणका लागि समेत बाध्यकारी वातावरण सृजना गरिदियो। यद्यपि प्रमुख दलका नेताहरूले यसबाट अझै पाठ सिक्न नसक्नु दुर्भाग्य हो। तत्कालीन सत्तारूढ दल कंग्रेस एमालेका शीर्ष नेताहरूले उक्त आन्दोलनको मर्म आत्मसात गर्न नसकेपछि विपक्षी नेताहरूले पनि सुरुदेखि नै आत्मसात गर्दै आएका छन्। हाल नेकपाका संयोजक रहेका प्रचण्डले जेनजी आन्दोलनले राजनैतिक नेतृत्वलाई आत्मसमीक्षा गर्न बाध्य बनाएको बताउँदै आएका छन्। अब नयाँ संकल्प र प्रतिबद्धता सहित जनताको आवश्यकतालाई सम्बोधन गर्नेतिर लाग्ने कि आफ्नो औचित्य सकिएको स्वीकार गर्दै पन्छिने भन्ने निर्णायक अवस्थामा राजनीति पुगेको उनको भनाइ छ।
जेनजी आन्दोलनले एकातिर राजनैतिक नेतृत्वलाई र समाजका सबै स्थापित सङ्घ संस्था र त्यसका प्रतिनिधिहरूलाई एकातिर आत्मसमीक्षा गर्न उत्प्रेरित गर्यो शक्तिशाली ढङ्गले भने, अर्कोतिर चाहिँ एउटा नयाँ सङ्कल्प गर्ने या इतिहासको मञ्चबाट पन्छिन पनि त्यसले ती सबैलाई प्रश्न चिन्ह खडा गरिदियो। यसको लागि म फेरि एकचोटि जेनजी आन्दोलनका अभियन्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी सबैको अगाडि एउटा गम्भीर प्रश्न खडा भएकै छ। हामीले आफ्नै आत्मसमीक्षा गरेर कमजोरी कहाँ भयो र त्यसलाई अब कसरी सच्याउने, नयाँ सङ्कल्पसहित, नयाँ प्रतिबद्धतासहित जनता र राष्ट्रको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने वा इतिहासमा अब आफ्नो औचित्य सिद्धियो भनेर त्यसबाट पन्छिने।
जेनजी विद्रोह कुनै वाद, सिद्धान्त र विचारधारा भन्दा पनि पर्फर्मेन्समा केन्द्रित थियो। हामीलाई इतिहास होइन, भविष्य देऊ भन्ने उनीहरूको माग हो। भ्रष्टाचार तथा व्यथितिको अन्त्य, सुशासन र प्रविधि मैत्री सेवा प्रवाह, स्वदेशमै रोजगारीको सुनिश्चितता, शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन नवयुवाहरूको चाहना हो। उक्त विद्रोहकै जगमा दलीय गठबन्धन सत्ता ढलेर अन्तरिम सरकार बन्यो भने सन् 2026मा नयाँ नेतृत्व चुन्ने अवसर सृजना गर्यो। आगामी निर्वाचनलाई सन्देश। भदौको उक्त जेनजी आन्दोलनले आगामी फागुन 21 गते निर्धारित प्रतिनिधि सभा निर्वाचनका लागि केही स्पष्ट सन्देशहरू छाडेको छ, जसमध्ये नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण मुख्य सन्देश हो। पटक पटक सत्तामा दोहोरिने बुढा अनुहारको ठाउँमा जनताले जुझारो युवा अनुहार देख्न चाहेका छन्। अबको राजनीतिमा उमेरले मात्र होइन, एजेन्डा र भिजनले समेत स्थान पाउनेछ। साथै अबको राजनीति केवल सडकमा मात्र सीमित छैन, यो डिजिटल स्पेसबाटै सत्ता पल्टाउने सामर्थ्य राख्छ र डिजिटल संसारकै लोकप्रियताको आडमा नयाँ नेतृत्व चुन्ने सामर्थ्य राख्छ भन्ने यसपटकको निर्वाचनले अझ पुष्टि गर्नेछ। सबैभन्दा महत्त्वपूर्ण सन्देश, जनता अब 5 वर्ष पर्खने धैर्यता राख्दैनन्, उनीहरूलाई तत्काल परिणाम चाहिन्छ। नेतृत्व कुशल, योग्य, लोकप्रिय, इमान्दार एवं पारदर्शी मात्र भएर पनि अब पुग्दैन, तत्काल परिणाम दिन सक्ने हुनुपर्छ। पछिल्लो नेपाली युवा पुस्ताले चाहेको यही हो। यद्यपि नेपालको सन्दर्भमा व्यक्ति मात्र राम्रो आएर राम्रो गर्न सकिने अवस्था छैन। प्रणालीगत कमजोरी, ढिलासुस्ती, अकर्मण्यता जस्ता दीर्घरोगका विरुद्ध समेत युवा जागरण र अर्को धक्का आवश्यक देखिन्छ। संविधान संशोधन, कर्मचारी तन्त्रको रूपान्तरण, दलाल एवं पिचौलिया पुँजीवादी सञ्जाल तोड्नुपर्ने लगायत चुनौती कायमै छन्। सारमा सन् 2025 को जेनजी विद्रोहले नेपाली राजनीतिमा अभूतपूर्व धक्का दिँदै पर्ख र हेरोको अवस्थालाई अन्त्य गरिदिएको छ।
यसले पुराना दलहरूलाई कि त युग सापेक्ष अपडेट हौ नभए आउटडेट हौ भनेर कडा चेतावनी दिएको छ। साथै 2026मा नयाँ अनुहारहरू चुनेर आगामी दशक महत्त्वपूर्ण परिवर्तनको दशक बन्नेछ भन्ने दिशानिर्देश समेत गरिदिएको छ, जसलाई सबैले आत्मसात गर्न सक्नुपर्छ।